लोडरले तान्न सकेन, अब स्काइभेटरले तान्ने। सिलिङ लामो भयो क्या, डबल गर र बल गरेर यस्तो स्काइभेटरले सक्दैन तान्न, अनि मेरो मेसिनले कसरी सक्छ त? यता रमिता हेर्नु साथीहरू, गाडी तानेको रमिता होइन। स्काइभेटरले मेरो लोडरले तान्न सकेन, अब स्काइभेटरले तान्ने। डिजल ट्याङ्कर हो। सिलिङ लामो भयो क्या, डबल गरिदिउँ न। डबल गरिदियो भने अलिक लामो तान्न पाउँछ। र बल गरेर यस्तो स्काइभेटरले सक्दैन तान्न, अनि मेरो मेसिनले कसरी सक्छ त अनि? यस्तो छ, अब स्काइभेटरले तान्न सक्दैन, अब मेरोले कसरी तान्नु त? हेर यो सब भित्तामा पसेको सब ट्रक ड्राइभरहरू हो, सबैको ट्रक पछाडि छ। हेलो, यो सिलिङलाई डबल गरिदिनु न, यो सिलिङलाई डबल गरिदिनु त। होइन के, डबलै गरिदिँदा झन् राम्रो हुन्छ के। डबल गरिदिएपछि लामो ठाउँ तान्न पाउँछ नि त नि। त्यो डिसाइकल त्यही लगाइदिए पनि हुन्छ जाँटालाई। अब सिलिङ छोटो गरेर अनि कहाँबाट अनि बल्ल त अनि लामो लामो तान्न पाउँछ। यहाँ भएर यहाँ अब सिलिङ छोटो गरेपछि तान्न पायो नि मेसिनले। गाडी उल्टो घुमाउनु अब ब्याक गरेर। अब यो गाडी निक्लिन्छ।